नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, परराष्ट्र लगायत कैयौँ मन्त्रालय सम्हालेको उहाँको अनुभव छ। लामो राजनीतिक यात्रा पनि उहाँले तय गर्नुभएको छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, घरेलु राजनीति, नेपाली काङ्ग्रेस र नयाँ सरकार यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम जिज्ञासाहरूलाई उहाँमार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
धन्यवाद छ धेरै धेरै। हजुर
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गरेँ भने म काङ्ग्रेसबाट सुरु गर्न लागेँ।
हजुर हजुर।
काङ्ग्रेसको यसो हेर्दा, हामीले बाहिरबाट हेर्दा काङ्ग्रेस विभाजनको ठ्याक्कै अर्थात् फुटको ठ्याक्क डिलमा देखिन्छ कि सङ्घार भन्छ नि। अस्ति मात्रै कोशी प्रदेश स्तरीय एउटा पक्षको भेला, ठुलो विशाल भेला सम्पन्न भयो। त्यसमा पूर्णबहादुर खड्काले नेतृत्व गरेका नेताहरू पनि सहभागी अनि डाक्टर शेखर कोइरालाले नेतृत्व गरेका नेताहरू, कार्यकर्ताहरूको सहभागिता व्यापक रूपमा थियो। तर जो अहिलेको अब मूलधार भन्छ, कतिपयले अदालती काङ्ग्रेस भन्छन्, गगन थापाले नेतृत्व गरेको त्यस पक्षका मानिसहरू थिएनन्। त्यहाँ फरक फरक राय आयो। यो हामीले यसो हेर्दा बाहिर तीनवटा जस्तो देखिन्थ्यो, फेरि अहिले चाहिँ दुईवटा काङ्ग्रेस जस्तो देखिन्छ। यो के तपाईँको उपस्थिति के हो, तपाईँको धारणा के हो, तपाईँ कहाँ उभिनु भएको छ र काङ्ग्रेसको वास्तविक अवस्था के हो सुनाउ त।
अब सबभन्दा पहिला त म केही समयदेखि, केही महिनादेखि मिडिया साई भएर बसिरहेको थिएँ, अलिक कमै बोल्ने भनेर।
एकदम एकदम हो, मैले नै तपाईँलाई अनुरोध गरिरहेको थिएँ।
तर तपाईँ जस्तो एउटा अनुभवी र अलिकति मिडिया एथिक्सलाई पनि ख्याल गर्ने एउटा जिम्मेवार साथी भएकोले तपाईँको अनुरोधलाई स्वीकार्दै म आज आएको छु धेरै समयपछि।
Thank you, धन्यवाद।
त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब निश्चय नै तपाईँले भने जस्तै कङ्ग्रेस अहिले अब दुईवटा तिनवटा, यो चाहिँ के भने पहाडतिर, हाम्रो पहाडतिर हुन्छ नि त्यो राँके भूत, कहिले चारवटा हुने, कहिले तिनवटा, कहिले दुईवटा हुने, यस्तै खालको एउटा चाहिँ मार्गबाट यो गइरहेछ। मूल कुरा के भने कङ्ग्रेस चाहे अब संस्थापन भनेर अब मिडियाको शब्द वास्तवमा को संस्थापन को विस्थापन, यो चाहिँ अब एउटा परिभाषाको कुरा हो। चाहिँ मैले अगाडि पनि हाम्रो यो एक वर्ष अगाडिको कार्य समितिमा पनि मैले पटक पटक भन्दै आएको कुरा के भनेदेखि कसै पनि व्यक्ति, कुनै पनि व्यक्तिले शेरबहादुर देउवा पछिको कुनै पनि व्यक्तिले एक्लै पार्टी हाँक्छु भनेर कल्पना पनि नगरे हुन्छ, त्यो सम्भव छैन। किनभनेदेखि ती शेरबहादुर कमसेकम शेरबहादुरजी हुँदाखेरि के भने उहाँ एउटा लामो सङ्घर्ष जेल यातनाबाट आउनुभएको, पटक पटक प्रधानमन्त्री भइसकेको, नेप्लिसङ्घको अध्यक्ष भइसकेको र चाहिँ 60-61तिर चाहिँ गिरिबाबुसँग सङ्घर्ष गरेर एउटा बेग्लै नेपाली कङ्ग्रेस प्रजातान्त्रिक हामीले खडा गर्दाखेरि पनि उहाँले नेतृत्व गरेको हुनाले उहाँलाई सबैले एक प्रकारले स्वीकारेको अवस्था थियो। तर तत्पश्चात उहाँले छोडिसकेपछि या छोड्नुपर्ने अवस्था त छँदै नै थियो, किनभने विधानबाट उहाँलाई दुई पटकभन्दा बढी त उहाँले चुनाव लड्न पाउनुहुने थिएन। तत्पश्चात चाहिँ के त्यो नेतृत्वको धागो बडो लामो छ, कसैले कसैलाई गन्दैन, कसैले कसैलाई को नेता भनेर स्वीकारिहाल्दैन। त्यसकारण एउटा सहकार्य र सहमतिको आधारमा एउटा कलेक्टिभ खालको सामूहिक नेतृत्व टाइपको एउटा हामीले संरचना बनायौँ भने मात्रै कसैले पनि पार्टी हाँक्न सक्छ, नभए चाहिँ कसैलाई पनि स्वीकार्ने अवस्था नभएको हुनाले तत्पश्चात चाहिँ हामीले एउटा बेग्लै संरचना कसरी लाने, सायद विधानमा पनि परिवर्तन गर्नुपर्छ कि भन्ने खालको पनि मैले ओपिनियनहरू राख्दै पनि आएको छु।
एक वर्ष अघि
हजुर, यो भदौ पछिको जुन हाम्रो कार्य समिति थियो, विशेष अधिवेशन भनेर जुन डाकियो या डाक्नको लागि सही सिग्नेचर आह्वान गरियो, त्यो टाइममा हामीले चाहिँ आयोजना गरेको चाहिँ कार्य समितिको बैठकमा मैले यो कुरा पनि राख्दै आएको छु। र अहिले अब खास गरेर मङ्सिर 15तिर हामीले गत सालको मङ्सिर 15तिर हामी अहिलेको जो विशेष महाधिवेशनबाट नेतृत्व सम्हालेका साथीहरू लगायत उहाँ हाम्रो साथीहरू उहाँहरू त्यतिखेर महामन्त्री हुनुहुन्थ्यो त्यो टाइमसम्म, हामी सबै मिलेर हामीले एउटा चाहिँ निर्णय के गर्यौँ कार्य समितिले भनेदेखि अब चाहिँ फागुनमा निर्वाचन तोकिसकेको छ, मङ्सिर लागिसक्यो। अब मङ्सिरमा हामीहरूले मङ्सिरमा 4 वर्ष कम्प्लिट हुन्छ। अब 4 वर्षभित्र हामीले गर्न सक्दैनौँ, नसकेपछि हामीले निर्वाचनलाई ख्याल गरेर हामीले वैशाखमा चाहिँ नियमित अधिवेशन गर्ने भनेर हामीले सहमतिका साथ निर्णय गऱ्यौँ।
कार्यतालिका चाहिँ हाम्रै महामन्त्री अहिलेका विशेष अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष सभापतिजीले नै उहाँहरूले नै कार्यतालिका बनाएर त्यो एप्रुभ भएको थियो। त्यसपछि जब त्यो के अरे हामीले त्यतिखेर त्यो पुसमा गर्ने भनेको थियौँ, सरी पुसमा गर्ने भनेको थियौँ। अब पुसको त्यो कार्यतालिका सम्भव नभइसकेपछि फेरि पुसमा हामीले बैठक डाकेर तत्पश्चात अब यो पुसमा सम्भव भएन, अब नहुने भएपछि फागुनमा निर्वाचन आइसक्यो, हामीले अब वैशाखमा जानुपर्छ भनेर सहमतिका साथै गरेको। तर त्यो पुसको क्यालेन्डर, पुसको कार्यसमितिको बैठकमा चाहिँ कार्यसमितिले गरेको निर्णयको विपरीत, आफू समेत बसेर गरेको निर्णयको विपरीत अहिलेका हाम्रो चाहिँ विशेष अधिवेशनबाट आएको नेतृत्वमा आउनुभएका साथीहरूले चाहिँ अब हामी चाहिँ विशेष अधिवेशन आह्वान गर्छौँ भनेर जनार्दन त्योभन्दा अगाडि नै उहाँहरूले भदौ 23-24 पछि चाहिँ विशेष अधिवेशन गर्नुपर्छ भनेर सिग्नेचर क्याम्प पनि थालिसक्नु भएको थियो। र जब हामीले पुसको कार्यसमितिमा चाहिँ वैशाखको कार्यतालिका निकाल्यौँ सबै मिलेर, तत्पश्चात नै तुरुन्तै उहाँहरूले चाहिँ अब हामीहरू विशेष अधिवेशन जाने भनेर आह्वान गर्नुभयो र त्यसपछि विशेष अधिवेशन डाकियो र विशेष अधिवेशन भयो। अब यहाँनिर मैले चाहिँ भन्दै पनि आएको शब्द म प्रयोग गर्न चाहन्छु, यद्यपि मैले यसलाई इमोसनल ब्ल्याकमेल त भन्दिनँ म, तर हाम्रो महाधिवेशन प्रतिनिधि या नेपाली काङ्ग्रेसका लाखौँ कार्यकर्ता साथीहरूको भावनाको पुँजीकरण गरेर त्यसलाई क्यापिटलाइज गरेर, म त्यसलाई ब्ल्याकमेल भन्ने शब्द प्रयोग गरिरहेको छु, यद्यपि त्यसलाई ब्ल्याकमेल पनि भन्न सकिन्छ, इमोसनल ब्ल्याकमेल। इमोसनल ब्ल्याकमेल भनेको के भनेदेखि ल अब शेरबहादुरजी घाइते हुनुभयो, अब उहाँ सकिनुभयो, अरू पनि कसैले अब कति साथीहरू नेता साथीहरू भागाभाग गरिरहेका छन्, अब चाहिँ हामीहरूले चाहिँ नेतृत्व अब नयाँ नेतृत्व हामीले लिएनौँ भने, ल्याउन चाहिँ आयोजना गर्न सकेनौँ भनेदेखि चाहिँ निर्वाचनमा जान सकिँदैन, निर्वाचनको लागि हामीले नयाँ नेतृत्व ल्याउनुपर्छ। अब चाहिँ त्यसपछि कसले पार्टी सम्हाल्ने, अब उहाँ चाहिँ सिकिस्त घाइते भएर बाहिर गइसक्नुभयो, अब एउटा नेतृत्वमा एउटा भ्याक्युम आइसक्यो, शून्यता आइसक्यो भनेर त्यो भावनालाई उहाँहरूले क्यापिटलाइज गरेर अनि चाहिँ विशेष अधिवेशन डाक्नुभयो र विशेष अधिवेशनमा साथीहरू चाहिँ अब एउटा नयाँ नेतृत्व छान्ने मिस्टर XYZ नेतृत्वमा भन्दा पनि अब यतिखेर पार्टीमा शून्यता आइसक्यो, सबै भागाभाग छन्, कसले नेतृत्व लिने बडो गाह्रो छ अहिले। शेरबहादुरजी आफै पनि अशक्त हुनुभयो, उहाँ चाहिँ बडो घाइते आदि इत्यादि हुनुभयो र त्यसपछिका नेताहरूले पनि अहिले कसरी सम्हाल्ने भन्ने समस्या। यद्यपि शेरबहादुरजीले पूर्णबहादुरजीलाई कार्यभार त दिनुभएको थियो, तथापि त्यो एउटा इमोसनल इस्युलाई उहाँहरूले समातेर अब शून्य पार्टीमा नेतृत्व न्याय, त्यो पनि युवाको एउटा कोट अनकोट युवा भन्ने शब्द पनि प्रयोग गरेर युवाहरूले अब नेतृत्व लिनुपर्छ, अब पुरानोबाट सम्भव भएन, हामी नभएदेखि हामी निर्वाचनमा पराजित हुन्छौँ, अब निर्वाचनमा हामीले बहुमत ल्याउनको लागि पनि नयाँ नेतृत्व आवश्यक हुने भयो र नयाँ नेतृत्वको लागि चाहिँ एकचोटि विशेष अधिवेशन नगरी भएन भन्ने त्यो कुरालाई उहाँहरूले त्यसको पुँजीकरण भनौँ न, क्यापिटलाइज गरेर उहाँहरूले आह्वान गर्नुभयो र त्यो भयो। त्यसपछिको घटनाहरू त अब बाहिर सबैलाई थाहा छ, निर्वाचन आयोगले पनि मान्यता दिइहाल्यो होइन। त्यसपछि अब सर्वोच्चका केस थियो, अब निर्वाचनपछि अब त्यो सर्वोच्चकोले पनि अब निर्वाचन भइ नै सक्यो, अब स्वीकारेर गइसक्यो भन्ने आदि इत्यादि कुरा गर्यो। त्यस कारण अब यतिखेर एउटा सरस्वती हेर्दा यद्यपि म यहाँले सोध्नुभयो कहाँ उभिनुहुन्छ भनेर, म अहिले यतिखेर म मध्य धारमा म उभिरहेको छु र हेरिरहेको छु। यद्यपि मैले यो विशेष अधिवेशनबाट यसरी नेतृत्व लिएर एकलौटी लाने
मैले धारमा उता त कहिलेकाहीँ त्यो खुकुरीको धार भन्छ नि, फेरि त्यसको उसमा परिन्छ नि त धारमा घाइते हो।
हजुर होइन, त्यसलाई त्यसबाट बच्नुपर्छ। अब त्यो बच्ने तरिका, त्यसको रणनीति पनि अपनाउँदै जाने हो। र अहिले चाहिँ वास्तवमा यद्यपि
भनेपछि डाक्टर साहब यता पनि उभिनु भएको छैन, उता पनि, मतलब
अहिले होइन, म मेरो भावनागत रूप होइन, भावनागत रूपमा चाहिँ त म अब यो वास्तवमा यो विशेष अधिवेशन बाट अहिले जुन जसरी अहिले गइरहेको छ त्यसको विपक्षमा छु।
वेट एन्ड सीको अवस्था।
जसरी सञ्चालन भइरहेछ पार्टी, यो तरिकाले पार्टी मैले पहिला पनि भनिहालेँ कि हाम्रो चाहिँ कुनै पनि व्यक्ति, एकजना व्यक्ति या दुईजना व्यक्तिहरूले चाहिँ एक्लै पार्टी हाँक्छु भन्ने त्यो सम्भव छैन भन्ने कुरा मैले पहिला पनि भन्दै आएको र मलाई अहिले पनि त्यसमा म अडिग छु। र जसरी अहिले पार्टी हामीहरू एकलौटी ढङ्गले लान सक्छौँ भन्ने खालको एउटा विश्वास लिएर यो विशेष महाधिवेशनबाट छानेको नेतृत्वले लिइरहेछ, त्यो एकदमै गलत छ। र तपाईँको मिडिया मार्फत मेरो आह्वान के भने चाँडोभन्दा चाँडो पार्टीलाई एक बनाएर लान सक्यौँ भने नेपाली कङ्ग्रेस बलियो हुँदाखेरि देश पनि बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ। र अहिलेसम्म चाहिँ हाम्रै पार्टीले बनाएको लोकतान्त्रिक राजमार्गमा अन्य पार्टी, खास गरी कम्युनिस्ट पार्टीहरू पनि हिँड्दै आएका हुन्। अब अरू सानसाना पार्टी, अब अहिले एउटा नयाँ पार्टी आएको छ। अब त्यसको रूपरेखाहरू, त्यसको आदर्श सिद्धान्त, मूल्य मान्यता अझै पनि हेर्न बाँकी नै छ। जनताले एउटा हावाहुरी जस्तो गरेर आयो, जनताले अब मान्छे नचिनिकन भोट हालेको अवस्था छ। त्यस कारण यसको फ्युचर मार्ग, भविष्यको मार्ग के हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। तर के भने नेपाली कङ्ग्रेस कमजोर हुने बित्तिकै राष्ट्रियता, लोकतन्त्र र इभन जनजीविकाका मुद्दाहरू पनि सम्बोधन हुँदैनन् र राष्ट्र कमजोर हुन्छ। त्यसकारण पार्टी एक हुनुपर्छ भन्ने विश्वासमै मैले
त्यो एक हुने फर्मुला के त? अब मैले अघि भने चाहिँ अब विभिन्न क्षेत्र क्षेत्रमा भेला भइरहेछन्, अब महाधिवेशनको तयारी भनेको छ, क्रियाशील सदस्यता वितरणको कुरा छ, यो एउटा पक्ष त्यो नवीकरण गरिरहेको छैन।
हजुर हो
असार 20लाई अन्तिम मिति भनेर गगन थापाजीहरूले सार्वजनिक गरेका छन्।
भनेको छ। हो,
यो के त?
यो त्यही अब पार्टीलाई उहाँहरूले एकलौटी ढङ्गबाट लान सकिन्छ भन्ने विश्वासमा हुनुहुन्छ, त्यो एकदमै रङ हो। किनभनेदेखि जुन यहाँले भन्नुभयो
यसरी नै पेलेर गए के फुट्छ?
होइन फुटिहाल्छ त्यो त जब यो त प्रेसरको पल आखिर यहाँ त भौतिक शास्त्रको नियम पनि लागु हुन्छ नि, जब तपाईँले धेरै दबाब दिनुहुन्छ भने दबाब दिएपछि त आखिरी प्रश्न भइहाल्छ। त्यसैले यो एकलौटी ढङ्गमा लान्छु भन्ने कुरा यो नसोचे हुन्छ। पार्टी त केही साथीहरू बसेर चलाउनु होला पार्टीको नाममा, तर त्यसरी पार्टी चल्दैन। जुन यहाँले भन्नुभयो कोशी प्रदेश यद्यपि त्यहाँका हाम्रो साथीहरूले भन्नुभयो मलाई, त्यहाँ आएका सिनियर साथीहरूले भन्नुभयो अरे होइन, अगाडि जुन हाम्रो विशेष अधिवेशनबाट यहाँ पनि कार्यक्रमहरू भए कोशी प्रदेशमा, त्यहाँ खालि युवाहरू कति नचिनेका युवाहरू धेरै देखिनुहुन्थ्यो। पार्टीमा त्याग गरेका, जेल परेका, लगानी गरेका, पसिना बगाएका कतिपय सिनियर मानिसहरू देखिनुहुन्न थियो त्यस्ता बैठकहरूमा। अब यहाँको जुन बैठक छ यहाँ धेरै लगानी गरेका पुराना मानिसहरू पनि एउटा आस्था र विश्वासले आउनुभएको रहेछ भनेर त्यहाँका सहभागीमध्ये साथीहरूले भन्नुभएको कुरा मलाई सुनाए साथीहरूले।
अर्थात् गगन पक्षहरूले गरेकोमा त्यस्तो उपस्थिति थिएन, यो अर्को पक्षले गरेकोमा, अर्थात् दुईटा पक्ष भन्नु होइन, पूर्णबहादुर खड्काले नेतृत्व गरेको पक्ष र डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको पक्षमा त्यो पुराना काङ्ग्रेस, अनुभवी काङ्ग्रेस, त्यस्ता मानिसहरूको उपस्थिति, त्यो गौरवपूर्ण उपस्थिति।
त्यस्ता मान्छे बढी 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 त्यो खालका मानिसहरू त्यहाँ हुनुहुन्थ्यो, जहाँ कि यता चाहिँ बढी युवाहरू अब अलिक जोस जाँगर, अब सायद पार्टीमा भर्खर भर्खर आउनुभएका साथीहरू पनि धेरै हुनुहुन्छ होला। एउटा यो दृश्य चाहिँ त्यहाँ देखियो र जुन यहाँ पनि अहिले धेरै जस्ता पुराना सिनियर साथीहरू अब केही त जान्नुभएको छ भने एउटा नेपाली समाजमा एउटा बडो नकारात्मक एउटा प्रवृत्ति के देखिँदैछ भने व्यक्ति स्वार्थ र व्यक्तिवाद अत्यन्त हाबी हुँदै गएको छ समाजमा। क्या म देख्छु जसले शेरबहादुरजीबाट अधिकतमभन्दा अधिकतम फाइदा लिनुभयो उहाँ साथीहरूलाई पद चाहिएको हुनाले कुनै पद प्राप्त गरेर अहिले यो विशेष अधिवेशनबाट नेतृत्वमा आउनुभएको साथीहरूको त्यो काङ्ग्रेसमा उहाँहरू जोइन गर्नुभएको छ। कतिपय साथीहरू पटक पटक फाइदा लिएका साथीहरू भन्दाखेरि कतिपयलाई के भनेदेखि पार्टीमा एउटा पद बिना रहन सकिँदैन भन्ने सोच हो कि या यो पार्टीको बढी भविष्य छ भनेर जानुभएको हो कि, तर के भने एउटा व्यक्ति स्वार्थको एउटा प्रवृत्ति र पद नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुराहरू देखिन्छ क्या अहिले त्यो खालको एउटा प्रवृत्ति।
तर उनीहरूको अर्को एउटा पक्ष पनि यो पछिल्लो परिवर्तनसँग जोडेर हेर्छन्।
हजुर,
त्यो भने के भने डाक्टर साहब, अबको सदी भनेको नेपालको विकसित राजनीतिक घटनाक्रमलाई सम्बोधन गर्ने हो भने युवाहरूको हातमा सबै चिज जानुपर्छ। पाका मानिसहरू, पुराना मानिसहरू जो अलरेडी प्रयोग भइसके उनीहरू चाहिँ अभिभावकीय भूमिका क्रियाशील राजनीतिबाट उनीहरू बिदा लिनुपर्छ भन्ने मान्यता राख्छ नि त गगन थापाजीहरू। यसलाई के भन्नुहुन्छ?
यो राजनीतिमा होइन
युवकहरूको, अब जेन्जीहरूको, युथहरूको रासोपाले भ्याइसक्यो, हामी चाहिँ पुराना बोकेर हिँड्ने भन्छ बेखाले काङ्ग्रेस, युवक काङ्ग्रेसहरू।
होइन होइन अब होइन, नेपाली कङ्ग्रेस अहिले भर्खर पोहोर साल 2 साल अगाडि स्थापना भएको पार्टी होइन होइन। अब 2004 सालमा स्थापना गर्दाखेरि, 3 सालमा स्थापना गर्दाखेरि त्यतिखेर बिपिओ सबै अब आदरणीय नेताहरू सबै युवा हुनुहुन्थ्यो। अब वर्षौँको लगानी, पसिना, त्याग, तपस्याबाट यहाँसम्म उहाँ पार्टीलाई ल्याउँदै ल्याउँदै पुस्तान्तरण हुँदै यहाँसम्म आएको छ। र खास गरी युवाहरूले मात्रै भन्ने कुरा अहिले जुन हामीले देख्यौँ नि युवाहरूको सरकार सञ्चालनको तरिका, तौर तरिका, किनदेखि मैले एक ठाउँमा भन्ने गरेको छु, यो फुलेको कपाल, यो कपाल उमेरले मात्रै फुलेको होइन, त्यहाँ अनुभव पनि छ। त्यहाँ योगदान पनि छ र त्यहाँ धेरै लामो अनुभवबाट एउटा देशको एउटा मार्गचित्र पनि त्यो सेतो कपालले बोकेको हुन्छ। त्यसकारण पार्टी चलाउने एउटा कुरा हो, देश चलाउने कुरा छ। पार्टी त जेने तेने जसरी चलाइदिए नि भयो, आखिर के भएर पार्टीमा चुनाव जिते पनि नजिते पनि भयो होइन। तर जीवराम चाहिँ एउटा हामीले यहाँका पार्टीमा लागेका साथीहरू नबुझेको कुरा के छ भने कुनै सबै पार्टीहरूमा लाग्छ पार्टी नै सबैभन्दा ठुलो कुरा हो र पार्टीको सभापति अध्यक्ष हुनु नै सबैभन्दा पावरफुल, सबैभन्दा ठुलो, जहाँ कि त्यो एकदमै रङ गलत कुरा हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले बेलायतको लेबरको कन्जर्भेटिभ पार्टीको अध्यक्षको नाम सुन्नुहुन्छ कहिले? त्यो हाबी पाएको छ त्यहाँ? या चाहिँ अमेरिकाको कन्जर्भेटिभ र रिपब्लिकन के अरे डेमोक्रेट र रिपब्लिकन पार्टीहरूका या क्यानाडाको लिबरल पार्टीहरूको कन्जर्भेटिभ पार्टीका नेताहरू को को छन्, पार्टीका नेता कहिले सुन्नुभएको छ? अब यो दक्षिण एसियामा खास गरेर अब इन्डियामा पनि त्यो बिस्तारै सरकारकै संसद नै बढी हाबी हुँदै गयो, संसदीय दलको नेता नै हाबी हुँदै गएको छ होइन। अहिले पनि एकदम लो प्रोफाइलमा बढी मात्रामा मोदीजी नै सबैभन्दा बढी अब ओजस्वी नेतृत्व लिएर उहाँले आउनुभएको छ भन्दाखेरि पार्टी अहिले पनि पार्टीको प्रोफाइल अलिक कम देखिन्छ त्यहाँ।
भाजपाको सभापति को छ भन्ने त्यति, अध्यक्ष को छ त्यति जानकारी राख्दैन।
अस्ति भर्खर निर्वाचनबाट आउनुभएको छ, जहाँ कि यहाँ पार्टीको सभापति हुनुभएको सबैभन्दा ठुलो महत्त्वपूर्ण, समाजमा एकदम योभन्दा ठुलो प्रधानमन्त्रीभन्दा पद ठुलो भन्ने खालको एउटा मनोविज्ञान, बडो रङ मनोविज्ञान बोकेर साथीहरू बस्नुभएको छ। पार्टी भनेको यसको एउटा अनि एउटै मात्र उद्देश्य के भनेदेखि निर्वाचनमा जनताको कुरा मुद्दा लिएर जाने, अनि त्यो मुद्दालाईमा जनतालाई कन्भिन्स गर्ने, अनि बहुमत ल्याएर सरकार बनाउने, अनि फेरि जाने जनतामा ल हामीले यति काम गऱ्यौँ भनेर एउटा यसको एउटा माध्यम मात्रै हो, जनता र सरकारको बिचको एउटा माध्यम हो यो। अब यहाँ त be all and end all भने जस्तै सबै सबै पार्टी सभापति नै हो भनेर हिँड्ने खालको जुन एउटा मनोविज्ञान छ, योले गर्दाखेरि के भनेदेखि पार्टी र सरकारको बिचमा पनि अनि पार्टीमा हुकुमबाजी खडा गर्ने पनि यही खालको प्रवृत्ति हो। नभएदेखि यो मैले अघि पनि भने विशेष महाधिवेशनको एउटा मुद्दा गगन भाइहरूले लिएर आउनुभएको के थियो भने हाम्रो पार्टी अहिलेको पार्टी सभापतिले होइन अब यो पुरानो अहिले तपाईँले भन्नुभयो नि पुरानाहरू यो शेरबहादुर त ढलिनै सक्नुभयो, घाइते हुनुभएको छ, अब अरू कसले सम्हाल्ने, अलिकति राम्रो चाहिँ योग्य बोल्न सक्ने मान्छे चाहिन्छ भन्ने हिसाबले अब हामीले नै चुनावमा हामी बहुमत ल्याउँछौँ भनेर गएको होइन। आखिर के हो त नतिजा? त्यो नतिजा त्यो भइसकेपछि फेरि पार्टीमा म यो र ऊ भनेर म नै पार्टीको सबै कुरा भनेर हिँड्नु भनेको
भने के त्यसको जिम्मेवारी लिनु पर्थ्यो गगनजीले भन्न खोजे।
निश्चय नै निश्चय निश्चय नै। अहिले तपाईँलाई मैले यो हाम्रो पार्टीको
गगनजीवाला मान्छेहरू त भन्छन् यदि गगन थापा नभइदिएको भए, सरी, शेरबहादुरजीकै नेतृत्व रहेको भए वा अरू पाका मानिसहरूको नेतृत्व रहेको भए काङ्ग्रेसको त यो हैसियत पनि कायम रहँदैन थियो, स्वाहा हुन्थ्यो भन्छन् गगनका मान्छेहरू।
होइन, यो त उनका मान्छेहरूले भन्ने कुरा निश्चय नै जसले सपोर्ट गरेर ल्यायो उनीहरूले भन्ने भयो होइन। तर के हुन्थ्यो भन्ने कुरा किनदेखि मतदाता त खालि युवा मात्रै छैनन्, युवा सबै बाहिर छन्, मतदाता पाका युवा मतदाता छन् होइन। अनि त्यहाँ शेरबहादुरजीको उहाँको परिवारका प्रति होला जनताको टिका टिप्पणी, मिडियाको टिका टिप्पणी, यहाँ भ्रष्टाचार आदि के के होला होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि के छ भनेदेखि शेरबहादुरजीमाथि अन्याय भयो भन्ने कुरा पनि त छ नि होइन, धेरै अन्याय भयो यस्तो गर्नु हुँदैन थियो भन्ने। र एउटा कुरा के भनेदेखि मैले कार्य समितिमा बोलेँ
नेतृत्वले के सफ्ट कर्नर पनि राखेन, सहानुभूति पनि राखेन,
होइन, म यही कुरा ठ्याक्कै म यसैमा आउँदै थिएँ क्या, यसैमा आउँदै थिएँ। मैले त्यहाँ कार्य समितिमा बोल्दाखेरि भनेको छु, यो विशेष अधिवेशन गरिरहँदाखेरि, यस विशेष अधिवेशनको लागि सिग्नेचर क्याम्पेन गरिरहँदाखेरि त्यो सिग्नेचर क्याम्पेन गरेर आह्वान गर्ने साथीहरूले शेरबहादुरजी कहाँ गएर सहानुभूति भेट्ने, अनि कतिपय साथीहरू घर जलाएको छ, ती साथीहरूको घरमा कसरी बस्नुभएको छ, कहाँ खानुभएको छ, के छ, कतिले पिटाइ खानुभयो, के भयो, सारा पार्टी अफिस जलेका छन्, पार्टी अफिसमा त्यसमा नि फेरि हाम्रो चाहिँ कोइराला निवास जहाँ होइन बिपी र चाहिँ बिपीको बुवा कृष्णप्रसाद कोइरालाको निवास, हाम्रो ऐतिहासिक धरोहर गणेश मानजीको चाक्सीबारी, किशनजीको आश्रम जस्ता ठाउँ जलेका छन्, हेर्न गइयो, त्यो सही गर्न आह्वान गर्नुभन्दा अगाडि भनेर मैले सोधेको पनि छु।
भनेपछि के शत्रुको जस्तो व्यवहार भयो।
अब शङ्काको फाइदा दिने पनि सायद जानुभयो होला उहाँहरू, तर मैले त्यहाँ प्रश्न पनि गरेको छु र हामी गयौँ भन्ने कुरा, गएको कुरा मैले मिडियामा पढ्न पाइनँ, सायद जानु पनि भयो होला। तर के भने अनि पुरा आँखा चिम्लेर भनौँ न अब यत्रो यहाँ घटना घटिरहेका छन्, त्यसप्रति अलिकति ल गएकै भए पनि आँसु केही यसो निकालेर जान सकिन्छ नि पार्टीप्रति। अनि के हो त समाजवाद?
आखिर समाजवाद त अब कता हराइसक्यो एउटा बेग्लै समाजवादभित्र तपाईँको मिडिया मार्फत धेरै हाम्रो काङ्ग्रेसका साथीहरूले सुन्नुभएको होला, सुन्नुहुन्छ होला। समाजवादभित्रको एउटा सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको मानवता हो। मानवता बिना, मानवताविहीन समाजवाद हुँदै हुँदैन। अनि तपाईँ भाषणमा पुरा राष्ट्रियता समाजवाद भनेर लेख्नुहुन्छ, अनि जब हाम्रो पार्टीका यत्रो नेता, हाम्रो कार्यकर्ता यसरी पिटाइ खाएका छन्, घर चलेको छ, सारा त्यहाँ नाङ्गे झार भएर हिँड्नुभएको छ, कहीँ छैन खाने बस्ने, अनि तपाईँमा अलिकति मानवता पनि आउँदैन, तपाईँले के को समाजवादी फोहोर भाषण गरेर त केही हुने छैन। त्यसकारण यो कुरा के भनेदेखि अब
यसको अर्थ दूरी धेरै बढ्यो, वैमनस्यता भएन,
दूरी होइन डायलग त भइरहेछ। मैले पनि हाम्रो गगन भाइलाई, हाम्रो पार्टी अहिलेको विशेष अधिवेशनबाट आउनुभएका पार्टी सभापतिलाई मैले पनि फोन गरिरहेको छु, भेटौँ भनेको छु। हाम्रो गगन भाइले उहाँले पनि दाइ आउँछु म भन्नुभएको छ। कुराकानी सायद पूर्णबहादुरजी, शेखरजी र गगन अहिले पार्टी सभापतिको बिचमा भइ पनि राखेको होला कुराहरू। तर के भने यो पार्टी चाँडै मिलाएन भने चाहिँ पार्टीको भविष्य राम्रो छैन। पार्टी
चाँडै नमिलाए के जस्तो मानिलिनुहोस् न, ल सम्बोधन भएन, तपाईँले भन्नुभयो कलेक्टिभ लिडरसिप, अब एकजना त्यस्तो कुनै टावरिङ पर्सनालिटी छैन जसले काङ्ग्रेस एकलौटी चलाउन सकोस्।
हजुर हो, हजुर
शेरबहादुरको मतलब उनी विस्थापित भएपछि तपाईँको आशय हो न त्यो।
हो
त्यदि यदि त्यस्तो मानेनन् र जुन ढङ्गले अहिले गगन गइरहेका छन्, क्रियाशील सदस्यता वितरणको समय यही असार 20लाई अन्तिम, सायद उनले त्यही डिक्लेयर गरेका छन्, यो पटक पटक सार्दै ल्याउँदा यतिसम्म हो भनेर भनेका छन्। यसमा सहमति भएन भने के त काङ्ग्रेस फुट्छ?
होइन, त्यो त सहमति भएन भने निश्चय नै फुटिहाल्छ। किनभनेदेखि अब यतातिर पनि धेरै पार्टीमा त्याग गरेर पार्टीलाई नै आफ्नो सम्पूर्ण जीवन मानेर हिँडेका साथीहरू छन्, हुनुहुन्छ होइन, हामीहरू सबै छौँ त्यसमा भनौँ न। अब त्यस बेला भन्ने कुरा त हुँदैन।
तपाईँ चाहिँ त्यो कोशी प्रदेश स्तरीय भेलामा किन जानु भएन?
होइन, मैले अहिले यतिखेर वर्षकी डायलग गर्ने कुनै माध्यम पनि चाहिन्छ, कोही चाहिन्छ भन्ने मेरो एउटा सोच पनि हो। यद्यपि त्यहाँ गएर मैले केही कुराहरू राख्ने इच्छा त मेरो थियो, तर अलिकति मेरो यो खुट्टामा पनि समस्या आयो, अलिकति यो साइटिका भन्छ नि, ब्याक पेन, त्यसले गर्दाखेरि मैले साथीहरूलाई पनि भने यो पनि कारण छ भनेर।
डाक्टर साहब, एउटा अलिकति चर्चाको विषय, एउटा पक्षीय नेताले त्यहाँ बोलेको हुनाले, जस्तो डाक्टर शेखर कोइरालाले के बोले त्यहाँ भने, अब हामी बिपीको त्यो कार्यक्रममा बोलेको कुरा म किनभने त्यो डिस्प्ले भइरहेछ, न्युजहरू पनि आएको छ।
हजुर हजुर बोलेको हो, ठिक, हजुर हजुर हजुर।
अब नेपाली काङ्ग्रेसले बिपीको विचारलाई सम्झनुपर्छ, त्यहाँ फर्किनुपर्छ, एक बिपी पथ भन्ने उहाँले प्रयोग गर्नुभएको छ। दोस्रो, उहाँले समग्रमा राष्ट्रिय मेलमिलापको नीति, अब यहाँ कसैलाई निषेध गरेर होइन, सबै मिलेर अघि बढ्न सक्यो भने मात्र यो मुलुक चल्छ, अन्यथा चल्दैन। कतै न कतै काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट कमी कमजोरी भयो भन्ने यो आशय व्यक्त गरिरहेको छ। यो के हो यो?
यो उनको तर उनले नै भन्ला नि त कतै भन्ने कुरा त।
तथापि
तर मेलमिलाप भनेको त पहिला त आन्तरिक मेलमिलापबाटै सुरुवात गर्नुपर्ने भन्ने मेसेज पनि होला होइन। अब उनले बोलेको कुरा मैले धेरै यसमा केही कमी गर्न चाहिनँ, तर अहिले उनले बोलेको कुरा, शेखरजीले बोलेको कुरा भन्दा पनि कुरा के भने यतिखेर सबै यसमा अहिले अत्यन्तै कमजोर अवस्थामा पुगेको छ राष्ट्र वास्तवमा, एकदम पुरा छ्याछ्या छ क्या। अब त्यो भदौ 23-24 पछि अब यत्रो हाम्रो धरोहर सिंहदरबारदेखि लिएर सारा सर्वोच्च संसद भवन जलाइएको छ, अनि अलिक उडन ठेउला खालका मानिसहरू आएर उताउला नाराहरू दिएर सडकमा हिँडेका छन्। अहिले पनि त्यो राप र ताप बाँकी नै छ ती युवाहरूको।
त्यो के नेतृत्वले वा सिस्टमले वा राज्यका सबै अङ्ग प्रत्यङ्गले संविधानले थेग्न नसकेको कि के हो यो?
यो एउटा
मतलब जुन खालको उथल पुथल भयो त्यो सबै भागाभाग, राष्ट्रपति पनि भाग्ने, प्रधानमन्त्री भाग्ने, मन्त्रीहरू भाग्ने, सब जल्ने, धन्न डाक्टर साहबमाथि चाहिँ किनभने तपाईँमाथि अन्याय गरेन सर, तर अधिकांश काङ्ग्रेस जनका पनि घरहरू जो बडेमानका नेता हुँ भन्थे उनीहरूका घर जलेका छन्।
यो हजुर
यो के नथेकिएको यो सिस्टम माथिको प्रहार हो कि अथवा यो राज्य संयन्त्र कमजोर भयो वा प्रायोजन कुनै त्यस्तो के हो डाक्टर साहब,
यो अनि अब यसमा यो अलिकति भास्ट विषय छ, निश्चय नै यसमा प्रायोजन त छँदैछ होइन। यो चाहिँ सुनियोजित तरिकाले गइराखेकै थियो। योभन्दा अगाडि पनि सायद मैले यो कुरा सन्दर्भ कोटाइ गरेन। ओलीजी त्यतिखेर प्रधानमन्त्री भएर जुन चाइना जानुभयो, यो सङ्घाई कोअपरेसन अर्गनाइजेसन एसियाको चाहिँ समिट शिखर सम्मेलनमा चाहिँ मलाई लाग्छ उहाँ 14 गते जानुभयो क्यार, भदौको
जहाँ नरेन्द्र मोदी पनि सहभागी थिए?
14 गते जानुभयो, 14 अनि 14 गतेकै इभिनिङतिर हो क्यार, चिनको राष्ट्रपति सी जिनपिङसँग यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको साइलाइनको उसमा द्विपक्षीय वार्ता भयो। त्यहाँ उहाँले त्योभन्दा ठिक अगाडि 10 दिन अगाडि अर्थात् कि अगस्त 20 भदौ 4 गते चाहिँ चिनका परराष्ट्र मन्त्री वाङ यी र चिनका परराष्ट्र मन्त्री वाङ यी र भारतका परराष्ट्र मन्त्री चाहिँ डाक्टर एस जयशङ्करजीको बिचमा एउटा एग्रिमेन्ट भयो, जहाँ चाहिँ यो लिपुलेख मार्फत चाहिँ मानसरोवर जाने यो यात्रा, धार्मिक यात्रा र व्यापारको मार्गलाई चाहिँ खोल्ने, सुचारू गर्ने भनेर भनेको थियो।
एस जयशङ्कर खोल्ने
अनि त्योमा एउटा नोट त पठायो नेपालले, त्यो विषय उहाँले उठाउनुभयो राष्ट्रपति सी जिन मार्फत त्यो बैठकमा उठाउनुभयो
हाम्रो तर्फबाट मतलब कूटनीतिक नोट गयो।
गयो। तर उहाँ त्यो द्विपक्षीय बैठकमा उहाँले यो विषय उठाउनुभयो। सी जिनपिङ चिनका राष्ट्रपति र नेपालको डेलिगेसनको बिचमा भएको चाहिँ द्विपक्षीय बैठकमा यो विषय उहाँले उठाउनुपछि चिनका महामहिम राष्ट्रपतिजीले यो त तपाईँहरू भारत मिलेर गर्नुहोस्, यो यसमा तपाईँहरू पहिला मिलेपछि त्यसपछि यो कुरा मिल्न सक्छ भनेर त्यो खालको जवाब दिनुभयो उहाँले। त्यही दिन सायद भोलिपल्ट 15 गते भदौतिर गएर भारतका प्रधानमन्त्री चाहिँ माननीय चाहिँ नरेन्द्र मोदीजी त्यो समिटमा पुग्नुभयो। त्यो बेला ओलीजीले राखेका कुराहरू, द्विपक्षीय वार्तामा राखेका कुराहरू सबै बाहिर मिडियामा आइसकेका थिए। अनि कोरिडोरमा त्यो डिनर मिटिङमा भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीको बिचमा हाई हेलो चाहिँ चल्यो। तर त्यो जुन उहाँले राख्नुभयो त्यो लिपुलेख नेपाललाई सम्पर्क नगरिकन तपाईँहरूले नेपाललाई जानकारी नगराइकन तपाईँले यसो गर्नुभयो भन्ने कुरा जुन राख्यो त्यो चाहिँ त्यसको नोटिस चाहिँ भयो मजाले त्यहाँ त्यो समिटमा होइन, टियान्जिन चाइनाको। त्यसपछि अब पर्सिपल्ट उहाँले रुसका राष्ट्रपति पुटिनसँग भेटघाट गर्नुभयो। अनि त्यसको भोलिपल्ट चिनले आयोजना गरेको चाहिँ 80औँ चाहिँ विशाल एउटा सैनिक एउटा परेडमा भाग पनि लिनुभयो। त्यो जापानको एग्रेसनको विरुद्धमा थियो चाइनाले आयोजना गरेको। यद्यपि प्रधानमन्त्री मोदीजी फर्किहाल्नुभयो, तर त्यहाँ नर्थ कोरियाका राष्ट्रपति, रुसका राष्ट्रपति पुटिन, राष्ट्रपति सी जिनपिङ, हाम्रो प्रधानमन्त्री ओलीजी लगायत अन्य त्यही खालका नेताहरू सायद भेनेजुएलाका पनि थिए क्या त्यो बेला थियो।
किमजोङ, रुसका भ्लादिमिर पुटिन र किमजोङ उन,
अब यी अनि उहाँ फर्किनुभयो कहिले? 18 गते फर्किनुभयो, 14 गते गएर। 19 गते के भयो? सामरिक सञ्जाल बन्द भयो यहाँ। यद्यपि भदौ 12 गते नै एउटा नोटिस त दिएको थियो एक हप्ता पछि हुन्छ भनेर। 19 गते भएपछि अनि मैले त्यहाँ पनि कार्यक्षेत्रमा बोलेको छु मैले, 19 गते सामरिक सञ्जाल बन्द हुन्छ, 18 गते उहाँ फर्किनुहुन्छ होइन, 14 गते यो बैठक हुन्छ उहाँ। अनि त्यो कुरा उहाँले बाहिर ल्याउनुहुन्छ लिपुलेख आदि इत्यादिको बारेमा नेपाललाई जानकारी नगराइकन गरायो भनेर त्यो एक प्रकारको अब्जेक्सनै थियो ओलीजीको राष्ट्रपति महामहिम सी जिनपिङसँग कुराकानीमा होइन। अनि 18 गते सामाजिक सञ्जाल बन्द हुन्छ, यसरी 18 गते उहाँ फर्किनुहुन्छ, 19 गते सामाजिक सञ्जाल बन्द हुन्छ, 20, 21, 22 3 दिनमा यो विध्वंस, यो सारा संहार 3 दिनमा आयोजना भएको यो मेरो प्रश्न त्यतिखेर चाहिँ 18 गते फर्किनुहुन्छ, 19 गते सामाजिक सञ्जाल बन्द हुन्छ, अनि 20, 21, 22 3 दिनको बिचमा भएको यो सारा घटना हो त यो।
मतलब होम ग्रोन मात्रै होइन भन्न खोज्नु।
त्यही मैले त्यही अब 3 दिनमा हो त यो सबै अचानक स्वस्फूर्त, त्यो भने त 20 गते हुनु पऱ्यो नि त, 19 गते सामाजिक सञ्जाल बन्द भएपछि त 20 गते होइन। अनि अब त्यहाँ अनेक खालका अब टिओबीले लगाएका होइन आदि इत्यादि थुप्रै थुप्रै खालका घटनाहरू थुप्रै छन्। बडो इन्ट्रेस्टिङ तपाईँको अब यो चाहिँ
तपाईँ पूर्व परराष्ट्र मन्त्री भएको नाताले ओलीजीले जुन त्यो प्राइड परेडमा सहभागिता दर्शाउनु भयो नि, अब त्यहाँ भ्लादिमिर पुटिनको उपस्थितिलाई बुझ्न सकिन्छ, त्यसै गरी किमजोङ उनको उपस्थितिलाई बुझ्न सकिन्छ। सी त आफै आयोजक राष्ट्र भए, भेनेजुएलाको सायद थिए भने अहिले बेहोरिसके उनले, केही नेताहरू थिए होला।
अनि यो सेन्ट्रल एसियन केही नेताहरू थिए हो, 18 19 जना।
तर हाम्रो तर्फबाट त्यो गौरवमा अर्थात् त्यो परेडमा जापानमाथि विजय प्राप्त गरेको त्यो परेडमा हाम्रो उपस्थिति र नेपाल र जापान बीचको सुसम्बन्धलाई लिएर त्यो के परिपक्वता थियो नेपालको भनेपछि ओलीको मूर्खता थियो यो।
हो, त्यो परिपक्वता होइन। किनभने अब त्यो त्यहाँ पुगिसकेपछि सायद उहाँले अब कुनै बहानामा अघिल्लो दिन फर्किनु पर्थ्यो, के हुन्छ जसरी मोदीजी फर्किनु भयो होइन। किनकि अब जापान त एउटा यस्तो मित्र हो जसले हामीलाई निस्वार्थ होइन, कुनै हस्तक्षेप कहाँ आदि यसको केही छैन, यदि विशाल विशाल यता ठुल्ठुला परियोजना र नेपाललाई चाहिँ माया गर्ने देश होइन, 1955-56देखि लगातार त्यस्तो देशको विरुद्धमा आयोजना गरिएको त्यो परेडमा उहाँ सहभागी हुनुभयो। भन्दा मैले भन्न खोजेको भनेदेखि एउटै कार्यक्रम मार्फत एउटै समिटमा उहाँ सहभागी भएर तिनवटा शक्तिहरूलाई एकैचोटि उहाँले चिढाउनु भयो। भारत, त्यसपछि पुटिन भनेपछि EU र अमेरिका, अनि जापान भनेपछि अब जापानका मित्रहरू होइन।
तर डाक्टर साहब एउटा कुरा कटु कटु प्रश्न भन्छ नि, कटु, जस्तो 46मा पनि 45 सालमा नाकाबन्दी त भएकै थियो।
हजुर हजुर हो
म चन्द्रशेखरजीहरू आएको सायद डाक्टर साहब हुनुहुन्थ्यो कि हुनुहुन्थेन, चाक्सीबारीमा चन्द्रशेखर, हरकिशन सिंह सुरजित लगायत सबै, अनि गणेशमान सिंह, किशुनजी, गिरिजाप्रसाद, मनमोहन, त्यहाँ म साहना प्रधान, सायद राधाकृष्ण मैनालीहरू पनि सबै, मतलब त्यो उपस्थिति त्यो देखियो।
हो थिएँ चाक्सीबारीमा। हो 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 सबै हो हो
नाकाबन्दी पनि भारतले लगायो, 46मा परिवर्तन भयो।
हो
फेरि 62-63मा पनि 12 बुँदे दिल्लीमै भएको छ, 7 सालमा पनि दिल्ली सम्झौतै भएको छ। अब यसो हेर्दा यो चाहिँ एउटा प्रश्न मात्रै हो, मेरो कुनै यो वा त्यो पक्ष होइन।
होइन ठिक छ।
जस्तो 17 सालको राजा महेन्द्रले गरेको टेकओभरमा त्यहाँ विदेशीहरूको त्यो प्रत्यक्ष संलग्नता देखिँदैन, इन्टरनल के थियो थाहा छैन। तर यो अहिलेको 82मा पनि भन्न त भन्यो, तर विदेशीहरूको डाइरेक्ट थियो भनेर भन्ने आधार मतलब प्रमाणित डाक्टर साहबले भने चाहिँ जस्तो टिओबी निस्को के हो यो भन्ने प्रश्न छ। तर अब यसो हेर्दाखेरि प्रधानमन्त्री जुन भए अथवा सुशीला भइन्, त्यसपछि जो प्रधानमन्त्री अहिले छन् उनले त राजदूतहरूलाई पनि भेटिरहेका छैन, एकदम डिस्टेन्स मेन्टेन गरेका छन्, म त एकदम राष्ट्रवादी हुँ जस्तो सन्देश दिन खोजेका छन्, एक्ला एक्लै वान अन वान म कसैसँग भेट्दिनँ है भनेर भनेका छन्। अनि परराष्ट्र मन्त्री दौड्या दौडै छ अँ भन्छन्, अनि त्यो लिपुलेकको कुरा दिल्लीमा पनि राखे भन्छन्, फेरि बेजिङमा पनि राखे भन्छन्। यो सबै हेर्दा त अनि अमेरिकीहरूको यसो सहायक यस क्षेत्र हेर्ने उपसहायक मन्त्रीहरू आउँदा पनि प्रधानमन्त्रीले नभेटेको, अर्थात् काहीँ न काहीँ डिस्टेन्स मेन्टेन गर्न चाहेको, यो कुराले उनीहरू अलि देशभक्त हुन् कि भन्ने सन्देश प्रवाह गर्ने कोसिस भए जस्तो देखिन्छ। यसलाई कसरी हेर्ने?
होइन,
मैले यो हुबहु सत्य सबै हो भन्न खोजे होइन कि जनमा निस्केका प्रश्न र अनेकौँ यस्ता प्रश्नहरू मानिस खोजिरहेछन् कि,
अहिलेको प्रधानमन्त्री मात्रै एउटा फ्याक्टर होइन, होइन, यो सब होल र उनी एउटा पात्र हुन सक्छन् जो पात्रको धेरै गहिराइमा गएर बुझ्ने र गर्ने कति हैसियत अस्ति हामीले बुझिहाल्यौँ जेठ 17 गतेको अभिव्यक्तिमा होइन। त्यसकारण अब त्यहाँ एक्टर्स र प्लेयर्स त फरक फरक हुन्छ नि, पात्र कसैलाई बनाइन्छ, पात्रलाई धेरै कुरा थाहा हुँदैन, नाटकमा लगेर उभ्याएपछि त हो नि होइन। त्यो मञ्च नाटक मञ्चको लाएर लुगासुगा लाएर मेकअप गराएर चट्ट लगाएर राखेपछि जान्छ
मतलब डाइरेक्टर पर्दा पछाडि अर्कै हुन्छ भन्न खोजे,
भने त्यो हुन्छ। डिप्लोमेसीमा त्यस्तो चलिरहन्छ नेपाल जस्तो देशमा त होइन। एउटा कुरा चाहिँ के भने 17 सालमा पनि राजा महेन्द्रले एक्लै आँट गरेका छैनन्, यो कुरा चाहिँ हामीले मेरो आफ्नो विश्लेषणमा। अरू चाहिँ अब यो अर्को गहन र अलिक गहिरो विषय भएको हुनाले यसमा धेरै हामीले जान्नु हुँदैन। यो यत्तिकै भएको चाहिँ हो जस्तो मलाई लाग्छ, यत्तिकै एउटा होम ग्रोन तपाईँले भने जस्तै तपाईँकै शब्दमा या डोमेस्टिक उसमै आधारमा मात्रै वातावरणमा मात्रै यो अस्तिको 23-24 गते 23-24को किनदेखि अब त्यहाँ जुन खालको पेनिट्रेसन भयो अब त्यो यत्तिकै त्यो टिओबी लाकाहरू त त्यतिकै छिर्दैन नि त, बिना तयारी बिना प्लान।
मतलब यो अस्तिको यो जेनजी 23। तर कस्तो सरकार, कस्तो राज्य संयन्त्र तपाईँहरूले निर्माण गर्नुभयो 36-37 वर्षमा, त्यो 24 घन्टा पनि नबित्दै राष्ट्रपति भाग्नुपर्ने, प्रधानमन्त्री भाग्नुपर्ने, सारा सम्पूर्ण संयन्त्र स्वाहा हुने के कस्तो संयन्त्र, के कस्तो सिस्टम तपाईँहरूले निर्माण गर्नुभयो यत्रो वितृष्णा मानिसमा?
ओ ओ यो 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 एकदम यो तपाईँले बडो अत्यन्त मार्मिक प्रश्न गर्नुभयो। मैले यही प्रश्न म त्यसपछि गुन्डुमै गएर ओलीजीलाई भेटेको थिएँ। मैले यो कुरा मैले भने तपाईँ चाइनामा यस्तो भयो, त्यही तपाईँ आएर यो गर्नुभयो भनेर भने भन्नुभयो उहाँले। मैले भने हाम्रो खोइ इन्टेलिजेन्स, हामीहरू त्यो विद्यार्थी आन्दोलनमा सङ्घर्ष गर्दाखेरि दुईवटा मिटिङ हुँदाखेरि दुईजना बसेर कुरा गर्दाखेरि पनि आएर जासुले समातेर लान्थ्यो।
मतलब पञ्चायतकालमा
म आफै पनि दुई तिनवटा घटनामा त्यसरी समातिएको छु। अनि चाहिँ बनारसबाट त्यही ओखलढुङ्गाकै दाहालहरूलाई गर्दाखेरि ठगी दाहालहरू, गोकर्ण दाहालहरूको बुवाहरू उहाँहरू हुँदाखेरि आउँदाखेरि कसैलाई पनि थाहा थिएन।
लीला दाहालहरू, ठगी, गोकर्ण कार्की,
गिर्जाबाबु र शैलजा बसेर दिएको भनेर भन्ने। त्यसपछि त्यतिखेर हामी जेलमै थियौँ। त्यहाँतिर उहाँहरूलाई ल्याउँदाखेरि उहाँले पिट्दा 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 गरेर ल्याउँदाखेरि अनि जनकपुरदेखि नै पछ्याउँदै, उहीँ बनारसदेखि पछ्याउँदै पछ्याउँदै आएको, जनकपुरदेखि नै पछ्याउँदै त्यही बसमा, अनि त्यो बस लगेर यहाँ भृकुटी मण्डपको पुलिसमा लगेर त्यो बस त्यहाँ ल्याएर सबैलाई यात्रुहरूलाई पठाएपछि बाँकी उहाँहरूलाई लगेर भित्र कोठामा लगेर अनि त्यो पनि बेडिङ खोल्न लायो, बेडिङ खोल्यो, त्यहाँबाट सिराने च्यात्न लायो, सिराने च्यातिदियो, सिरानेभित्र बम भनेपछि यो कसरी त यो त्यो बेलाको यो इन्टेलिजेन्स अहिले त सारा सुहा रहेछ, के रहन्छ तपाईँहरूलाई इन्फर्मेसन के रहन्छ।
बम थियो।
हुँदा हुँदा आर्मीको त्यो भूमिका अहिले बडो ठुलो प्रश्नको घेरामा आर्मी छ। यद्यपि यसको आफ्नो व्याख्या होला, यद्यपि सिंहदरबारमा केही पनि त्यहाँ कति 9000 जति आर्मीहरू छन् त्यहाँ, अनि त्यहाँ भएको आर्मीले चुपचापसँग केही पनि नगर्नु त्यो के हो, यी सबै कुराहरू छन्।
डाक्टर साहब, यो यसमा एउटा अतिरिक्त प्रश्न म गरौँ।
हजुर,
जस्तो 46 सालमा मुभमेन्ट भयो, राजा वीरेन्द्रले सबै नेताहरूलाई बोलाए, छलफल गराए, एउटा निकास दिए। 62-63मा पनि राजा ज्ञानेन्द्रले त्यही प्रयत्न गरे र उनले एउटा निकास दिए, आफू सहज ढङ्गले विस्थापित भए। त यो अहिलेको जो यत्रो तबाह भयो, यो नेपालको इतिहासमा कि चाहिँ माओवादी नामको पार्टीले ध्वस्त बनायो कि यो दोस्रो ध्वस्त भयो?
ध्वस्त बनायो,
त यस्तो अवस्थामा त्यो राष्ट्रपति, त्यो प्रधानमन्त्री, यिनको भूमिका के? सुरक्षा परिषदको किन बैठक कल गरिएन?
हो गरिएन।
सेनालाई किन लिखित निर्देशन दिएन? इमर्जेन्सी किन डिक्लेयर गर्ने? अनि भागाभाग गर्ने, अनि यस्ता नेता हुन्छन् त डाक्टर साहब?
होइन हो, होइन यस्तो भयो त्यतिखेर के भने सबै प्यानिक के भनेदेखि त्यो होल नसोचेकै अब त्यो 23 गतेको जुन माहौल थियो त्यसपछि त अब सायद उहाँहरूले अब आर्मीलाई त खबर गरेको भन्ने खालको कुरा आएछ प्रधानमन्त्रीले होइन।
होइन, निर्णय गर्नु पर्यो नि, बैठक बस्नु पर्यो, निर्णय गर्नु पर्यो, निर्देशन दिनु पर्यो, लिखित हुनु पर्यो नि त।
हो, अनि या सायद अब ओलीजीलाई सायद भोलिको 24 गतेको घटनाको बारेमा उहाँले त्यो एन्टिसिपेट गर्नु भएन कि के हो कुनै, तर के भने होइन कमी होइन,
भने त धेरै कमजोर प्रधानमन्त्री रहेछ यो त, भने त एकदमै कमजोर प्रधानमन्त्री, कमजोर राष्ट्रपति भनेर बुझ्नु
राज्य सञ्चालनमा निश्चय नै यी सबै कमी कमजोरी हुन् नै होइन। लिखितदेखि लिएर नै अब तपाईँले सुरक्षा उसको परिषदको बैठकदेखि लिएर होइन तुरुन्तै इमर्जेन्सी बैठक राख्ने त्यसै गर्दै यी सबहरू चाहिँ अब भएनन् होइन, त्यो एउटा कमी कमजोरी नै हो।
त्यो त जरुरी छ नि।
तथापि के भनेदेखि राष्ट्र अब त्यो सुरक्षा परिषद प्रधानमन्त्री भन्दा पनि ठुलो कुरा त राष्ट्र नै घायल भइसक्यो नि त। त्यो माओवादीले भन्ने गरेको भन्दा त यो त अब माओवादीले गरेको विध्वंस त्यो अब त्यसको त मानवीय कस्ट धेरै हाई छ त्यो होइन। अहिले पनि अब यो पुष्पकमललाई अहिले महान नेता भनेर हिँड्नु मान्छेहरू है
पुष्पकमललाई महान नेता भनेर हिँडिरहेछन् मान्छे।
भनेर हिँड्छन् अहिले पनि हेर्नुहोस् भन्दाखेरि अब चाहिँ तर पनि के भने त्योभन्दा भनौँ न अब सबै केही छँदै थिएन नि, एनार्की पुरै एनार्की प्रिभेल गरिसकेको थियो, रेन अफ एनार्की भन्छ नि, जुन फ्रेन्च क्रान्तिको पछि केही दिनपछि जुन एउटा चाहिँ सारा फ्रान्सभरि एउटा आतङ्कको एउटा चाहिँ शासन लागू भयो, त्यस्तै यहाँ अब जसले जे गरे पनि हुने खालको थियो। त्यो अवस्थामा त के भने ओलीभन्दा प्रधानमन्त्रीभन्दा ठुलो त देश भएको हुनाले देशको जिम्मेवारी लिने सुरक्षाकर्मीहरूले त्यसलाई उनीहरूले यद्यपि अलिक ढिला गरे होइन, अब 2 दिनपछि त्यो पनि राति 10 बजेपछि बिहानैदेखि गरे अब फरक हुन्थ्यो होला, धेरै घर जल्नबाट बच्थ्यो होला। यी सब कुराहरू छन्। यो चाहिँ अब भोलिका दिनमा यसको गहन विश्लेषण गर्नुपर्ने हो। र अहिलेको जुन सरकार छ वास्तवमा त्यो अँध्यारो कुनामा कालो पोसाक लाएर कालो चस्मा लाएर बसेर यी सबै कुराहरूको वास्तवमा एउटा के हो त हाम्रो इन्टेलिजेन्स, अब यो तरिकाले भोलि राज्य यसरी नै गयो भने हामी कहाँ हुनुहुन्छ भन्ने खालको एउटा गहन यसमा अब
कतिको गम्भीरता होला यो?
के अब गम्भीरता देखिहाल्नु भने होइन, अब लुवाई खुवाई त्यो पनि एउटा छानकान हो, राज्यको एउटा यत्रो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिको देखिहाल्नुभयो गहनता होइन। अब चाहे कानमा टपदेखि लिएर तिर अनेक खाले स्पोर्ट्स सुजमा हिँड्नेदेखि लिएर यो अहिले तपाईँले भन्नुभयो नि अमेरिकामा धेरै क्याजुअल जान्छन् मान्छेहरू टेलिभिजनमा, त्योभन्दा पनि धेरै क्याजुअल हाम्रो अहिलेका प्रधानमन्त्री चाहिँ भएका छन्। हरेक कुरामा उनले धेरै फर्मल कुराहरू छोड
त्यो हामी आफ्नोपन बहुत धेरै गुमाउँदैछौँ, मतलब सन्देश त्यसरी गइरहेको।
त्यो त त्यो बाँकी त केही बाँकी नै रहेन नि, त्यति त के बाँकी रह्यो? तपाईँले अब भोलि धर्म पनि गुमाउँदै जाने होला, अन्य पहिचानहरू पनि गुमाउँदै जाने होला नि।
मैले यो मुभमेन्टको सवालमा एक प्रश्न गर्छु, त्यसपछि म परराष्ट्र र अलिकति राजनीतिक विषयमा गर्छु।
प्लिज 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 प्लिज
जस्तै त्योभन्दा पहिले भदौ 23 भन्दा पहिले चैत 15मा पनि तिनकुनेमा एउटा घटना घटेको थियो, जहाँ यही खड्गप्रसाद ओली, यही रमेश लेखक प्रधानमन्त्री र गृहमन्त्री थिए।
भयो।
सयौँ मानिसलाई गोली लागेको थियो, बहुत ठुलो क्षति भएको थियो, 2 जना मारिएका थिए अनि आगलागी पनि भएको थियो।
त्यो क्रमशः क्रमशः यो बढ्दै बढ्दै गइरहेको थियो, मानिसमा असन्तुष्टि त थियो, यो जगजाहेर थियो, सबैले थाहा पाएकै थिए।
त्यो थियो
त यो ओलीजी र रमेश लेखक कस्ता मानिस हुन् जसले एकपछि अर्को यो तनाव बढ्दैछ भन्ने कुरा महसुस पनि नगरिकन एकपछि अर्को गल्ती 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 गर्दै, त यो त के, यो त मूर्खता जस्तो देखिएन डाक्टर साहब?
होइन। राज्य सञ्चालनमा अलिकति फेरि कस्तो भनेदेखि हेर्नुहोस् है, यो प्रधानमन्त्री पद्धति पनि नेपालको एउटा प्रधानमन्त्री नै सर्वेसर्वा भन्ने कुराको एउटा प्रधानमन्त्री पद्धति, सबै कुराको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ भन्ने त छ। तथापि एउटा जिम्मेवार प्रधानमन्त्रीले त अलिकति सेयर गर्ने इन्फर्मेसनहरू होइन, आफ्नो मन्त्री कलिग्सहरूसँग विमर्श गर्ने अनि देशको परिस्थितिको बारेमा चाहिँ एउटा चाहिँ विश्लेषण गरेर त्यसमा यथोचित के हुन्छ कदमहरू त्यो बारेमा छलफल गर्ने त्यो परिपाटी केही पनि देखेन। अल इन अल प्रधानमन्त्रीले नै सबै कुरा ह्यान्डल गर्ने। अब गृहमन्त्री कति इन्डिपेन्डेन्ट थिए म भन्न सक्दिनँ होइन, प्रधानमन्त्रीको यो पद्धतिमा, प्रधानमन्त्रीको त्यो खालको प्रवृत्तिमा। तथापि तपाईँले भने जस्तै व्यापक चाहिँ असन्तोष जनतामा थियो, बढ्दै गएको थियो, चरम असन्तोष बढ्दै बढ्दै गएको थियो।
मतलब कैयौँ काण्ड चर्चामा थियो, ओलीजी भ्रम सिर्जना गरे,
र अहिलेको र त्यसपछि त्योभन्दा त्यो छँदै थियो, काण्डै काण्ड थिए, चरम असन्तोष थियो मान्छेहरूमा होइन। अनि मैले त कान्तिपुरमा लामो लेखै लेखेको छु युवाहरूको विद्रोहको सम्भावना भनेर, कसरी अब नायकको खोजी भनेर, नायकको खोजी भन्ने।
नायकको खोजी भन्ने तपाईँको नायकको तपाईँ भन्दै हुनुहुन्थ्यो,
अब अनि त्यसमाथि फेरि अब हाम्रो 25 गते 2025मा भयो अर्थात् कि भदौमा भयो, त्यसमा ठिक करिब करिब 13 महिना अगाडि जुलाईमा, जुलाई म्यासाकर, जुलाईको विद्रोहमा बङ्गलादेशमा भएको छ, त्योभन्दा 2 वर्ष अगाडि श्रीलङ्कामा भएको छ।
श्रीलङ्का
यी सबै त लेसन हुन् नि होइन। अब यहाँ पनि फेरि बङ्गलादेशको हालत होला भनेर भनिरहेको छन् मान्छेहरूले।
पुष्पकमल दाहाल पार्लियामेन्टमा भन्दै थिए,
मान्छेले भने मोबाइलमा सबै बङ्गलादेशको घटना आइरहेछ, श्रीलङ्कामा मन्त्रीको भागाभाग पिटेको आइरहेछ।
मतलब केही गर्दै पनि नचेत्ने, यहाँका शासकहरूले चेतेनन् त्यो,
यदि अब यो हुनसक्छ भन्ने खालको एउटा पूर्वाभास त हुनुपर्छ नि कमसेकम, र त्यसको लागि उपयुक्त। र फेरि जनतामा असन्तोष छ, व्यापक असन्तोष छ, विद्रोही भइसके जनताहरू। कुनै पनि एउटा बहानामा, मैले त्यहाँ पनि भनेको छु, कुनै पनि एउटा बहानामा जनताहरूमा चाहिँ इग्नाइटेड भनेको प्रज्वलित हुन्छन् र बाहिर सडकमा आउँछन् है भन्ने खालको खबरदारी पनि हामीले गरिराखेको थियौँ, चाहे बोल्दाखेरि होस् चाहे लेख्दाखेरि होस्, तर त्यसको कुनै परवाह गरिएन।
मतलब मनन गरिएन। त अब के सम्भावना छ त? जस्तो छिन्न भिन्न छन् कम्युनिस्टहरू, कम्युनिस्ट भनेको एमाले भित्रै ओलीजीलाई घोक्रे ठ्याक लाएर अर्को आउने प्रयत्न भइरहेछ, ओलीजी एक्लियो कुरा गरिँदैछ, केन्द्रीय समितिमा उनी एक्लो भयो भन्छन्, अनेकौँ देशव्यापी सरसल्लाह भइरहेछ भन्छ एमाले।
हजुर, हो,
पुष्पकमल दाहालजी अब मौन हुने अवस्थामा सायद प्रवेश गरेका छन्, किनभने उनको पनि त्यति राम्रो देखिँदैन। छिन्न भिन्न अरू कतिपय कम्युनिस्ट हौँ भन्नेहरू जो पार्लियामेन्टमा उपस्थित थियो उनीहरूको शून्यमा परिणत भयो।
हो,
अहिले एमाले र नेपाली कम्युनिस्ट पार्टीको मात्रै पार्लियामेन्टमा उपस्थिति छ। पहिलो पटक यो 46को परिवर्तनपछि कम्युनिस्ट हौँ भन्नेहरू न सत्तापक्ष न प्रमुख प्रतिपक्ष कहीँको पनि रहेका छैन, मतलब प्रदेशमा छ, स्थानीय तहमा छ, यस्तो देखिन्छ, त्यो अलग।
अगाडिको कुरा।
त यस्तो अवस्थामा नि अब नेपालमा एज अ तपाईँलाई म नेपाली काङ्ग्रेसको नेता, बुझकी नेताको हैसियतले प्रश्न गरेको, नेपालमा कम्युनिस्टहरूको भविष्य र काङ्ग्रेस र कम्युनिस्ट बिचको सहयात्राको जो 46 पछिको राजनीतिक परिवर्तन पछिको जो दृश्य देखियो, अब के गर्ने हुन्छ तपाईँहरू?
मलाई चाहिँ अब कम्युनिस्टको भविष्य अब करिब करिब यो अन्त हो होइन, अन्तको सुरुवात हो यो नेपालमा चाहिँ। जस्तो इन्डियामै पनि समाप्त हो नि अस्तिको चुनाव पनि होइन, र यहाँ पनि। र यो एमाले या त मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने यो ट्रेडमार्क अब बिक्दैन। र जुन खालको चरित्र कम्युनिस्ट भन्ने, समाजवादी भन्ने, मार्क्स र लेनिनका कुराहरू घोकेर चन्न भाषण गर्ने, अनि भन्नुहोस् त अब अहिले सारा संसारमा कहीँ पनि नभएको माओवादी सिद्धान्त बोकेर हेर्नुहोस् त यहाँ सिधा सादा जनतालाई मारपिटदेखि लिएर सारा त्यहीँ वर त्यहीँ भियतनाममा त्यहीँ कम्बोडियामा कहीँ पनि सफल नभएको माओवाद अब यहाँ भन्दाखेरि यो ट्रेडमार्क अब बिक्दैन र बिस्तारै जान्छन् र यिनीहरू पनि बिस्तारै मलाई लाग्छ एउटा बेग्लै नामबाट यिनीहरू एकत्रित भएर आउन सक्छन्, आउनुपर्छ उनीहरू यही नामबाट। अब त्यो मलाई लाग्छ कमी नामबाट अब एउटा समाजवादी सोसियलिस्ट पार्टी केही भनेर
मतलब कम्युनिस्टको नाममा अब बिक्दैन, मतलब पार्टी परिवर्तन, नाम परिवर्तन गर्न सक्छ।
गरेर आयो भने र पात्र पनि बिस्तारै परिवर्तन होला होइन, नाम मात्रै होइन पात्र पनि र प्रवृत्ति पनि यी सबै चाहिँ परिवर्तन भएर आयो भने त्यसैले त एउटा हामी कहाँ चाहिँ नेपालमा बङ्गलादेश र श्रीलङ्काभन्दा फरक के छ भनेदेखि श्रीलङ्कामा नि त्यो मार्क्सवादी पार्टी त्यहाँ त आयो नि त होइन, दिशासङ्केको, अब उनी त पहिला पनि थिए पार्लियामेन्टमा, अनि त्यो पार्टी त त्यहाँ जित्यो। त्यस्तै बङ्गलादेशमा बिएनपी पार्टी होइन, तारिक रहमान उनले चुनावमा 2/3 ल्यान्डस्लाइडै ल्यायो उनले पनि।
नेसनलिस्ट।
तर यहाँ हामी के भन्छ पुरानो पार्टी सबै समाप्त भएर यहाँ चाहिँ पार्टी सबै छिन्न भिन्न समाप्त मात्रै होइन कि के अरे उपस्थिति पार्लियामेन्टमा कमजोर मात्रै होइन, पार्टीभित्रै अत्यन्त सबै एकदम पुरा खैलाबेला भएर पार्टी नै सबै एकदम कमजोर अवस्थामा छन्। पुराना भन्दा यो पुरानो लेभल लागेको छ पार्टीहरू। त्यसकारण यो एउटा अनौठो खालको प्रवृत्ति र नेपालमा यसरी पुरानोलाई पुरा समाप्त बनाएर एउटा नयाँपट्टि लगानी गर्ने भन्ने खालको एउटा सोच अन्तर्राष्ट्रिय जगत खास गरी हाम्रो छिमेकी मुलुकहरूको देखिन्छ। त्यही सिलसिलामा तपाईँलाई मैले भने नि कि अब यो जुन 23-24 गतेको घटनाहरू को एउटा परिदृश्य कि अब यो खास गरी ओली, शेरबहादुरजी या कङ्ग्रेस र एमालेको गठबन्धन, त्यस्तै माओवादी सरकारमा हुँदाखेरि या बाहिर हुँदाखेरि यिनीहरूले खास गरेर सधैँभरि शक्ति राष्ट्रहरूको एजेन्डा विपरीत गए, काम गरेनन् भन्ने खालको एउटा चाहिँ सोचहरू बनाएर यसलाई कमजोर बनाएर नयाँहरूमा लगानी गर्ने खालको प्रवृत्ति देखिएर सायद त्यसभित्रको एउटा खेलको रूपमा 23 र 24 गतेको घटना पनि हुनसक्छ।
डाक्टर साहब, जस्तो कम्युनिस्टको यो हविगत देखियो होइन, काङ्ग्रेस यति कमजोर देखियो, मतलब नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कमजोर देखिन्छ काङ्ग्रेस, त्यही फेरि त्यसमा पनि छिन्न भिन्न छ।
हजुर।
यो चुनावपछिको अवस्था हेर्दा छिन्न भिन्न काङ्ग्रेस देखिन्छ। त के भयो त? जसले यो देशको राजनीतिक परिवर्तन गर्यो त्यो शक्ति छिन्न भिन्न छ र यसको भविष्यमाथि प्रश्न त उठिरहेछ त। अनि यो सिस्टम चाहिँ रह्यो त, यो संविधान बाँकी रह्यो, यो अर्को खालको शक्तिले टेकओभर गरिसक्यो, मतलब पब्लिककै मतबाट, अनि के भयो त यो चाहिँ?
होइन, संविधान त यो एउटा के भने हामीलाई गाइड गर्ने, एउटा मार्गदर्शन गर्ने एउटा सादा डकुमेन्ट हो होइन।
संशोधन भनिरहेछ
अब संशोधन त्यो जति भनेको छ त्यति सजिलो छैन। त्यो एउटा प्यान्डोरा बक्स खोले जस्तै कहाँ गएर कति हदसम्म कसरी गर्ने भन्ने धेरै जटिल प्रश्नहरू छन्। त्यसैले अहिले अब यो वास्तवमा संविधानको ओनरसिप अहिलेको यो पार्टीले नलिन पनि सक्छ। अहिले जुन छ नि अहिले सत्तामा भएको पार्टीले, राष्ट्रपालले, अब यसले एउटा डिसाइसिभ निर्णायक कदम लिने हो भनेदेखि यसले रेफरेन्डम मार्फत अहिले जनतामा उठेका मुद्दाहरू, चाहे भनौँ चाहिँ राजतन्त्र राज संस्था भनौँ को पुनर्स्थापनादेखि लिएर यो प्रदेशका कुराहरूदेखि लिएर यी कुराहरूमा, धर्मका कुराहरू, यस्ता फन्डामेन्टल इस्युहरूमा अब यसले सक्दाखेरि संविधानमा त्यो प्रावधान पनि छ चाहिँ जनमतबाट अनि संविधानलाई पनि के के संशोधन गर्ने यो कुराहरूको लागि एउटा निकै ठुलो निर्णायक निर्णय लियो भने मलाई लाग्छ यसको भविष्य पनि अगाडि बढ्छ।
राष्ट्रपालले।
होइन भनेदेखि आन्दोलन अर्को आन्दोलनको पनि आन्दोलन हुन्छ, अर्को आन्दोलन पनि हुन्छ। किनदेखि अहिलेको यो जुन अहिले 3-4 महिना पनि पुगेको छैन यो सरकारको, 100 दिन पुगेको छैन होला, चैत्र 12 गते कहिले हो यसको गठन भएको, वैशाख जेठ असार भन्दाखेरि अब खालि यो पुरानो फाइल खोल्ने अनि प्रतिशोधको राजनीति गर्ने अनि कहाँ कहाँ के के कहाँलाई दण्ड गर्न सकिन्छ त्यो गरेर मात्रै अहिले जनतामा डेलिभर हुँदैन। सुशासनको नाममा भएका कुराहरू, त्यो भ्रष्टाचार अन्तत भ्रष्टाचारमा दण्ड गर्ने र अन्त गर्ने एउटा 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 स्टेप हो, त्यो एउटा कदम हो। त्योदेखि लिएर जनताका तमाम आवश्यकताको यद्यपि केही दैनिक जनताले भएका समस्याहरूको बारेमा त एड्रेस गर्ने कोसिस गरिरहेको छ, तर अब प्रत्यक्ष रूपमा जनताका रोजगारीका कुराहरू छन् होइन, कृषकहरूका कुराहरू छन्, त्यस्तै गरेर अब चाहिँ महिलाहरूको कुराहरू छन्, अनि जनजाति आदिवासीका मुद्दाहरूका कुराहरू होलान् कतिपय कुराहरू, यी सब विषयहरूमा अहिलेको सरकारले केही डेलिभरी गर्न सक्यो भने हो, नभएदेखि अर्को एउटा आन्दोलन फेरि खडा हुन्छ र त्यो आन्दोलनले योभन्दा ठुलो जहिले अहिले यो 23 र 24मा जुन प्रतिशोध तत्पश्चात यो सरकारले जुन प्रतिशोध गर्यो त्योभन्दा धेरै ठुलो तहमा प्रतिशोधको राजनीति हुन्छ। र तपाईँको मिडिया मार्फत म अहिलेका सत्तामा बसेका साथीहरूलाई म यो निवेदन गर्न चाहन्छु, धेरै प्रतिशोधको राजनीति गर्न थाल्नु भनेदेखि त्यसले तपाईँलाई चाहिँ बुमऱ्याङ गर्छ, त्यसले तपाईँलाई काउन्टर एट्याक गर्छ र भोलिका दिनमा त्यो झन् बढी खतरा हुन्छ। किनभने त्यो बदलाको भाव अगाडिको जुन साथीहरूको घर त जलाइयो, पार्टी जलाइयो, हाम्रो नेताहरूलाई पिट्यो, त्यो त त्यतिखेर हामीले त त्यसलाई सोचेका थिएनौँ, तर अब त देखियो अब त पीडा देखियो, सफरिङ देखियो, नजिर पनि भयो र देखियो होइन।
मतलब नजिर पनि भयो त्यो,
त्यसको बदलाको भाव धेरै ठुलो हुन्छ र धेरै ठुलो मूल्य चुकाउनु पर्ने सम्हाल्न नसक त्यो धेरै ठुलो यो सबै चाहिँ
मतलब सम्हाल्न नसके, मतलब यो सबै चिजलाई सम्बोधन, पब्लिकको मागलाई सम्बोधन गर्न नसके,
भएन होइन। यो हुन्छ किनभनेदेखि खेल्ने शक्ति पनि छन् होइन, बाहिरका छन् भित्रका छन्, अनेक खालका खेल्ने।
मतलब सम्हालिन्छ भन्ने तपाईँलाई लाग्दैन यो तरिकाले?
म लाग्छ किनभने यस्तो समाज त के भने मैले भने नि उछाल, समाजमा उछाल आइसक्यो क्या, चरम व्यक्तिवाद र चाहिँ व्यक्ति स्वार्थमा समाज यो अन्तिम होइन, अन्तिम होइन।
मतलब यो अन्तिम होइन, यो
नेपालमा यस्ता सिरिज अफ तपाईँको आन्दोलनहरू भइ नै रहन्छ हेर्नुहोस् है। यो त्यो घटना मैले देखिरहेको छु। अन्त त हामीले भनेको थिएनौँ 62-63 पछि यो नै अन्त हो, अब लोकतन्त्रलाई फेरि हामीले सङ्घर्ष गर्नु पर्दैन भनेर भनेका थियौँ होइन। अब संविधानै हामीले यो 46को संविधानलाई उत्कृष्ट संविधान, फेरि अर्को संविधान आवश्यक छैन, विश्वले मानिसक्यो भनेर भनेका थियौँ।
47 सालमा बनेको संविधानलाई नै भन्ने हो, आफैले फेरि फालियो।
संविधान भनेपछि कुनै पनि भन्दाखेरि हामी यदि चञ्चलले छौँ, राजनीतिक चञ्चलले, कि हामी कुनै कुरालाई धैर्यताका साथ पर्खेर, अब मान्छेहरू नेपालीहरूलाई हामीहरूलाई पर्खिने धैर्यता छैन।
डाक्टर साहब, म कार्यक्रमको अन्त्यतिर आएँ।
हजुर हजुर
यो जो शिशिर खनालजी जो काम गरिरहेछन्, जस्तो दिल्लीमा गए उनले भेटे, त्योभन्दा अलि अगाडि मतलब केही दिन अगाडि मात्रै रवि लामिछानेलाई भारतमा त्यो वाह वाह गरियो, त्यत्रो स्वागत सत्कार, अब यसो हेर्दा त आश्चर्यजनक।
हो।
अनि त्यसपछि फेरि शिशिर खनाल चीन गए, चिनमा पनि मैले लिपुलेखको कुरा राखेँ उनले भने, मतलब सञ्चार माध्यमहरूमा पनि आएका छन्। यो सबै घटनाक्रम यसो हेर्दा परराष्ट्र मामिलामा यसले तय गर्न खोजेको बाटोलाई कसरी हेर्नुभयो तपाईँले?
अहिले अलिकति म सबभन्दा पहिला त मैले अब भन्नु कि नभन्नु यो राज्यसभाको सभापतिको बारे है होइन।
कृपया रवि न त्यो भन्नुपर्छ डाक्टर साहब,
अब मैले अरू त धेरै नभन्नु, तर म एउटा खालि तपाईँलाई उदाहरण दिएर भन्छु। मैले प्रधानमन्त्री ओलीजीलाई प्रधानमन्त्री हुँदैखेरि भनेको थिएँ, शेरबहादुरजीको श्रीमती आरजु राणालाई शेरबहादुरजीले परराष्ट्र मन्त्री बनाउनु भयो र जुन खालको स्वागत भयो त्यहाँ रेड कार्पेटसहित होइन, त्यहाँ अब प्रधानमन्त्रीजी आदरणीय मोदीज्यू, परराष्ट्र मन्त्री जयशङ्करजी, सुरक्षा सल्लाहकार डबलजी लगायतबाट होइन बडो राम्रो स्वागत पनि।
दिल्लीमा
अनि मैले ओलीजीलाई भने यो स्वागत त उहाँमाथि भन्दा पनि यो तपाईँले बुझ्नुहोस्, यो
लक्षित छ,
तपाईँको लागि हो कि होइन, यो तपाईँलाई भोलि निम्ता गर्नको लागि हो कि होइन, तपाईँले बुझ्नुभयो होला नि भने मैले क्या कुरा त्यही हो। त्यो हो के भनेदेखि
मतलब साङ्केतिक हुन्छ, कूटनीतिमा यसरी बुझिनुपर्छ,
अब त्यही गरेर त अब शेरबहादुरको श्रीमती परराष्ट्र मन्त्री भएकोले सिधै होइन गभर्मेन्ट भयो। अब अहिलेको माध्यम भनेको चाहिँ पार्टी टु पार्टी, पुष्पकमलजीलाई पनि पार्टीबाट बोलाएको थियो, तर यो खालको स्वागत मलाई जस्तो लागेन होइन।
भएन।
अनि मेको सेकेन्ड विकतिर परराष्ट्र सचिव विक्रम मिश्रजी आउने कुरा थियो, अब त्यो पनि अहिले रोकियो लगायतका धेरै कुराहरू छन्। र मैले त्यो बेला भनेको थिएँ चाहिँ यो भनेको त्यो जुन व्यक्तिलाई चाहे अगाडि अगाडि या भोलिका दिनमा या हिजो अस्ति होइन 2 हप्ता अगाडि जुन व्यक्ति लक्षित गरेर स्वागत गरियो त्यो व्यक्तिलाई हो कि यति ठुलो मान सम्मान दिनुपर्ने व्यक्तित्व, लगानी, योगदान, त्याग, तपस्या आदि भएर हो कि या त्यसका केही अन्तरङ्गित अर्थहरू छन्, त्यो हामीले हेर्नुपर्छ भनेर मैले भनेको थिएँ होइन। त्यसकारण अब यो चाहिँ के भने बुझ्नेलाई इसारा काफी भइसक्यो होला। अब जुनले स्वागत पाए उसलाई कतिको प्रफुल्लित छन् त्यो मलाई थाहा छैन उनको मनमा क्या,
मतलब भारी भारी कतिको छ, त्यो भारी बोक्ने
किनभनेदेखि एकातिर चाहिँ यो सहकारीको विषय आएको छ, मानव अधिकार आयोगको कुरा छन्, त्यो हुँदाहुँदै पनि यत्रो हुँदाखेरि उनले फेरि लेख पनि लेखेर मैले हेरेको छैन कुनै एउटा हिन्दुस्तान टाइम्स केमा, त्यस कारण
कसैले लेख्थ्यो।
भन्दाखेरि अब यो कुरा अनि फेरि रिसेट गर्ने हेर्नु न, अगाडिको भारी बोक्दिनँ भनेको रिसेट भनेको नेपाल र भारत सम्बन्ध रिसेट भनेको कहाँ कहाँ कहिलेको कहिले सेट भएकोलाई रि गर्ने
त्यो त परराष्ट्र मन्त्रीले पटक पटक त्यो हामी पुरानो ब्यागेज बोक्दैनौँ भनेको छ, के हो त्यो?
भनेको के हो त त्यो के हो त त्यो भनेको मतलब अहिले यो सीमाको विवाद भोग्दैन भनेको हो कि होइन, अरू त के छ र विवाद, अरू त धेरै ठुलो
मतलब यो शब्द गलत शब्द हो, यो पुरानो ब्यागेज, ओल्ड ब्यागेज हामी बोक्छौँ।
गलत शब्द हो नि भारी बोक्दैन भन्ने त्यो भनेको के हो त्यो भनेको मतलब त अब अगाडि अगाडि के के थियो भन्ने मतलब अगाडि त सीमा विवाद पनि छँदैछ, अहिले ताजै छ होइन। त्यहाँदेखि बाहेक त भारतसँग हाम्रो बडो सुमधुर अत्यन्त राम्रो सम्बन्ध छ, भारतको यत्रो सहयोग छ हामीलाई नेपाललाई होइन। नेपाल सरकार जनतातर्फबाट हामीले धन्यवाद पनि दिइरहेछ।
देखाएका छौँ भारत सरकारलाई। तर मुद्दा त छन् नि त जीवित।
मतलब रङ्ग ढङ्ग केही मिलेको छैन भन्ने तपाईँको सारमा
अनि अब जुन अब यो जुन जाने, जस्तो म पनि गएको थिएँ इन्डिया गइसकेपछि म पनि चिन गएँ, बडो परराष्ट्र मन्त्री महामहिम वाङ यीसँग बडो राम्रो अत्यन्त सौहार्दपूर्ण, यहाँ पनि उहाँ आउँदाखेरि म पनि त्यहाँ जाँदाखेरि हामीले त अब सम्बन्ध सन्तुलित राख्ने हो, त्यो कुरै छैन। तर अब चिनमा त लिपुलेखको विषय उठाउन सजिलो छ, भारतमा उठाइयो भनेदेखि त्यो पनि एउटा विषय होला जो उनीहरूले नोट गर्छन् त्यसको पनि होइन। त्यो राम्रै कुरा हो। अलिकति अझ प्रत्यक्ष वार्तामै गर्नु पर्थ्यो अथवा पत्रकारको गएर गरियो के माझमा गरियो क्या र, तर सिधै अझ भन्न सक्यो भनेदेखि झन् अब लामिछाने भनेर गएर त्यहाँ यो मुद्दा त कहीँ पनि उसले उठाएन क्या र होइन।
पत्रकारका माझमा भनियो।
खालि अब अरू अरू कुराहरू भए, सहयोगका कुराहरू भए क्या र, तपाईँहरू पहिला के के तपाईँलाई चाहिने प्राथमिकता तोक्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्नुभयो मोदीजीले भन्ने मैले पढेँ। तर कुरा के भनेदेखि यो सन्तुलित सम्बन्ध चिनसँग पनि हाम्रो त्यत्तिकै र भारतसँग पनि त्यत्तिकै यो हामीले गर्नुपर्छ। तर हाम्रो राष्ट्रिय स्वार्थ डराएर होइन, हाम्रो राष्ट्रिय हितमा हाम्रो विथ कन्फिडेन्स र चाहिँ विथ कन्भिक्सनका साथ हामीहरूले आफ्ना मुद्दाहरू राख्ने अडान राख्नुपर्छ, डराउनु हुँदैन।
डाक्टर साहब हस्, म अरू अतिरिक्त विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त, धन्यवाद।
धन्यवाद छ, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण खड्का, उहाँ PhD हुनुहुन्छ, पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।